उपेन्द्र साई, हाम्रो रनवे एजुकेसनका म्यानेजिङ डाइरेक्टर मेघराज साई, हाम्रो प्रथम बटाला सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज यो फुटसल प्रतियोगिता आयोजना भएको छ। यो फुटसल प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रा प्यारा प्यारा खेलाडी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। खेललाई पुरा खेललाई सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट पाल्नुभएका, सुदूर र कर्णाली प्रदेशको विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी मित्रहरूलाई आफ्नो खेल, आफ्नो कला क्षमता प्रदर्शन गरेर जानुहुनेछ र खेललाई मर्यादित ढङ्गले अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्दै म आयोजक टिमको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस क्लबका सल्लाहकार तथा योगदान अधिकारीका केन्द्रीय सदस्यज्यू। र मन्तव्यको क्रममा अगाडि बढाउन गइरहेको छु र मन्तव्यको लागि हाम्रा खेल प्रेमीलाई, युवाहरूलाई हौसला प्रदान गर्नका लागि रनवे एजुकेसन फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर आजका विशेष अतिथि आदरणीय
सम्पूर्ण बल स्थापना गरेर आजको खेल औपचारिक रूपमा सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दछु।
अतिथि महोदयहरू, यहाँ उपस्थित तपाईँ सम्पूर्ण खेलाडी साथीहरूलाई म यहाँहरूलाई न्यानो नमस्कार सुनाउन चाहन्छु। हस्त नमस्कार। म धेरै विषय राख्न चाहन्न, यहाँहरूलाई थाहा छ तपाईँहरू कालीकोटका कर्णालीका साथीहरू, हिजो कर्णाली र कालीकोटलाई यो सामन्ती व्यवस्थाले, वंश परम्पराको सामन्ती व्यवस्थाले एउटा क्षेत्रीय रूपमा उत्पीडन गरेको थियो, एउटा कर्णालीको रूपमा उत्पीडन गरेको। त्यसका विरुद्धमा कालीकोट र कर्णालीले जसरी आफूले त्याग तपस्या बलिदानको दृढ कीर्तिमान कायम गरे, वंश प्रथाको सामन्ती 250 वर्षको राजप्रथालाई अन्त्य गरेर देशमा प्रजातन्त्र स्थापना गर्न तपाईँ कर्णाली कालीकोटको भूमिका निर्वाह गरेर आफ्नो परिचय गर्दै देशमा एउटा एकात्मक शासन थियो, केन्द्रीकृत शासन थियो, काठमाडौँ केन्द्रित शासन थियो, जसलाई हामीले एकात्मक शासन भन्थ्यो। त्यो एकात्मक शासनलाई हामीले सङ्घीयतामा शासन लगेर त्यो सङ्घीय तपाईँहरूले कर्णाली प्रदेश कालीकोटले बनाउन सफल भयो, यसको निम्ति म तपाईँलाई अझै पनि थप तपाईँ नयाँ नयाँ मुख्यमन्त्री भएर नयाँ नयाँ महानगर बनाएर राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, व्यावसायिक रूपमा सबैमा अब कर्णाली हिजोको कर्णाली होइन, हिजोको कालीकोट हिजोको कालीकोट होइन, अब आफ्नो प्रदेश आफै चलाउने, आफ्नो जिल्ला आफै बनाउने, आफ्नो कर्णाली